हालेलुया हालेलुया। सर्वप्रथम तिरै मेरो आबा पितालाई धन्यवाद चढाउँछु प्रभु। यो सुन्दर बिहानीको लागि धन्यवाद, यो अवसरको लागि धन्यवाद। अनि आज 27 सेवामा प्रभु हामीलाई आएसम्म सहायता गर्दै ल्याउनु भयो, धन्यवाद। जीवित वचन बोल्न सुन्न पढ्नमा हजुरले सहायता गर्नुहोस्। पवित्र आत्मा मध्यस्थकर्ता हुनुहुन्छ बिन्ती गर्छु। आजको वचनले सम्पूर्ण सारा विश्व राष्ट्र देशलाई नै हरेक जातिलाई हरेक व्यक्तिलाई आशिष मिलोस्, उद्धार र मुक्ति मिलोस् र रोगी बिरामी जति हुन्छ उहाँहरू वचन सुन्दा सुन्दै चङ्गाई मिलोस् बिन्ती प्रार्थना गर्दै आशिष र अगुवाई माग्छु येशू मसीहकै नाममा, आमेन।
आमेन।
हालेलुया।
Hallelujah. Praise the Lord.
परमेश्वरलाई धन्यवाद। अनि आदरणीय मण्डली परिवारलाई पनि धेरै धन्यवाद। अनि सञ्चालन गर्ने आदरणीय भाइलाई पनि धन्यवाद। परमेश्वर धेरै आशिष मिलेको होस् र सम्पूर्ण मण्डलीलाई धेरै धेरै धन्यवाद दिए। जय मसीह।
जय मसीह।
अनि आज चाहिँ साँच्चै नै परमेश्वरले हामीलाई यति नै प्रेम र माया गर्नुभएको कारणले गर्दाखेरि हामीलाई बचाइराख्नु भएको छ, जोगाइराख्नु भएको छ। र टाढा नजिक भेला भएर परमेश्वर महिमा गर्न पाउँदा धेरै खुसी कुरा। काठमाडौँबाट हाम्रो बहिनीहरू आउनुभयो। अनि यहाँ मण्डलीका हाम्रा बहिनीहरू पहाड जानुभएको थियो कमाउनको लागि। यहाँ कति काम खोज्नुभयो, काम पनि पाउनु भएन। हामीले धेरै प्रार्थना गऱ्यौँ होइन। अनि उता त्यही लेबर कामहरू गर्नुहुन्छ, ब्युटी पार्लर काम गर्नुहुन्छ। उता राम्रै काम गरेर बाटोमा आउँदै गर्दा दुर्घटना भयो। तर उहाँ एउटा एकजना विश्वासी भएको कारणले गर्दा हाम्रो प्रार्थना, उसको प्रार्थनाले गर्दा 70-80 जना मान्छे परमप्रभुले बचाउनु भयो। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
हो नि, एकजना प्रार्थनाले यतिजना बाँच्छ भने झन् सबैले प्रार्थना गर्नु भने सबै मरिँदैन होइन र? अनि आमामामा हो नि त। यस्तो गवाई धेरै छ, यस्तो आशिष हामी विश्वासीको जीवनमा धेरै हुन्छ, किनकि हामी आशिषी व्यक्ति हो नि त, यसैलाई विश्वास गर्ने व्यक्ति हो नि त, हो कि होइन? अनि अघि नै केरा बिहानै म गएँ चोकमा, यसो केरा किन्दै, दुई काइँ केरा किन्दै, मलाई प्रभुले भन्नुभयो दुई काइँ केरा किनिदिएँ। अनि त्यहाँ फेरि के यति किन्नु भयो, प्रभुले मलाई भन्नुभयो अघि 700 बेचेर आइसक्नु पऱ्यो। आमेन।
आमेन।
होइन हो नि। अनि मैले त्यहाँ दिइहालेँ पनि, दुई काइँ केरा किन्दै पनि हताहता चो थैली पल्टाउँदै भोट 10 औँसा निकालिहाल्छु, अहिले दुईवटा केराको निकालिहाल्नुपर्छ भन्दै 10 औँसा त्यही छुटाउन थालिहाल्यो होइन।
किनकि जहिले पनि म प्रभुलाई पहिलो उहाँलाई छुटायो अनिखेरि मात्रै।
इमान्दारी, पहिलो अगाउटे फल, पहिलो बिक्री हुने बित्तिकै होइन, दिनभरि बिक्री हुन्थ्यो होला नि कति होइन, तर पहिलो दुई काइँ बिक्री भए पनि उसको 10 औँसा त्यहाँ म हुँदा हुँदै छुटाउँदै थिएँ। धन्यवादै प्रभु आशिष दिने है भने होइन। किनकि हामी सानो कुरामा हामी इमान्दारी भने ठुलो कुरामा हामी जिम्मेवारी पाइन्छ कि, ठुलो कुरा हामी इमान्दारी हुँदै जान्छौँ। आमेन। त्यसले गर्दा हामीले एकदमै त्यस्तो कुराहरू आज आशिष सुनेका छौँ। परमेश्वरलाई धन्यवाद। र आज छैटौँ दिन चाहिँ हामीले सबै कुरा गरेर सातौँ दिनमा के गर्नु भन्नुभएको छ बाइबलले? विश्राम लिनु।
विश्राम।
अनि आजको सभा दिनको वचन चाहिँ लेवीको 19बाट लिएको छु मैले। लेवीको 19मा लेखेको छ, शीर्षकमै लेखेको छ कि विभिन्न विधि विधानहरू होइन। परमप्रभुले मोशालाई भन्नुभयो, सबै इजरायली समुदायलाई भन्, तिमीहरू पवित्र हौ, किनभने म परमप्रभु तिमीहरूका परमेश्वर पवित्र छु। अरे आमेन।
आमेन।
किन पवित्र हौ इजरायली र सबैलाई भन्नुभयो त भन्दा त्यो इजरायली आज हामी र संसार जति हामी मानिसहरूसँग हामी सबैलाई यो कुरा भन्नुभएको उहाँले होइन। विश्वास नगर्नेहरूलाई पनि अरू हिन्दू धर्म माने, हामी हिन्दू धर्मै मानेर आइयौँ। हामी पनि घन्टी बजाउँदा बजाउँदा तालु फुलाएर आइएको हो होइन, तालु फुलाएर खुट्टामा जुत्ता फटाएर आइएको हो मन्दिर धाउँदा धाउँदा गएर होइन। अनि त्यसै कारणले गर्दा त त्यहाँ केही पाइएन, हामीले जीवन पाइँदैन भनेर थाहा पर्यो हामीलाई होइन। त्यो बुद्धि आयो हामीलाई, त्यहाँ जीवन छैन, त्यो मूर्ख रहेछ भन्ने हामीलाई बुद्धि आयो। परमेश्वर त्यो बुद्धि हामीलाई दिनुभयो, हामी चाहिँ फर्किहाल्यौँ यसोतिर होइन। कतिलाई त्यो बुद्धि अहिलेसम्म आएको छैन, ज्ञान आएको छैन, त्यही उहाँहरू हुनुहुन्छ, ठिकै छ होइन। हाम्रो इच्छा स्वतन्त्र भएर जिउ भन्नुभएको छ नि त होइन। करकाप छैन, जबरजस्ती छैन, कसैलाई हामी दबाब गर्नु पाइँदैन, इच्छामा हामी जिउन पाइन्छ मानव होइन। त्यसले गर्दाखेरि आज अनि 6 दिन चाहिँ काम गरेर सातौँ दिनमा चाहिँ विश्राम लिनुपर्ने कुराहरू होइन, परमप्रभुले विश्राम दिनुभएको कुराहरू पाइन्छ हामीले होइन। त्यसले गर्दाखेरि मोसालाई अराउनु भएको भन्दै संसार मान्छेलाई भन् मोसा सबैलाई सिका यस्तो यस्तो गर्नु भनेर मोसा डाइरेक्ट परमेश्वर कुराकानी गर्नुहुन्थ्यो स्वर्गतिर। अनि स्वर्गको कुरा सबै संसारमा पृथ्वीमा कसले भनिदिनुहुन्थ्यो? मोसाले होइन। कसो भन्दा मोसा एकदमै प्रार्थना उपवास, प्रार्थना उपवास, लम्पसार परी परी पानी नखाइकन होइन, 40 दिन 40 रात, फेरि त्यो शिलापाटी फुटाउनु भयो, फेरि जाँदा फेरि 40 40 रात, आमामामा 80 दिन कति भयो? 160, 160 दिन भोकै तिर्खै आमामामा मोसा। त्यसै त्यत्रो मान्छेलाई लिड गर्नु, त्यसै अगुवा, त्यसै लिडरसिप होइन। त्यो हेर्दा हामी त जिरो आची छ, केही पनि गरेको छैन होइन, जीवनबाट केही पनि भएको छैन मलाई लाग्छ, एकदम जिरो जिरो जस्तो लाग्छ है। तर जे होस् परमेश्वरले हामीलाई आशिष नै दिनुभएको छ। आमेन।
Amen.
र त्यही आशिषले आज हामीले यसरी यो दिनहरू हामीले देख्न पाएका छौँ। तिमीले भन, तिमीहरू हरेकले आफ्ना आमा बाबुको सम्मान गर्नु र मेरो सबात पालन गर्नु अरे। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ अरे। कसको आज्ञा पालन गर्नु? आमा बुवाको पनि सम्मान गर्नु अरे। आफूभन्दा ठुलो मान्छेलाई म सम्मान गर्नुपर्छ, आफूभन्दा सानोलाई के गर्नुपर्छ? प्रेम गर्नुपर्छ हो।
Amen.
यो चाहिँ हाम्रो जीवनमा हुनैपर्छ है। अनि सबात पालन गर्नु अरे। सबातमा यही कसैमा आइतबार हुन्छ, आइतबार पनि 7 दिन नै हुन्छ, शनिबार पनि 7 दिन नै हुन्छ होइन। यो सातौँ दिनमा चाहिँ हामीले के गर्नुपर्छ? मण्डली चर्चमा भवनमा गएर हामीले परमेश्वर महिमा दिनुपर्छ। यी कमाएकोबाट यी दशांशहरू धन्यवाद भेटेर इच्छा भेटेर हामीले आएर चढाउनुपर्छ होइन। त्यसले गर्दाखेरि हामीलाई जे के आउँछ हाम्रो जीवनमा आशिष दिनुहुन्छ उहाँले। जसले यहाँ संसारमा सबैमा आशिष पाउँछ उसले माथि जीवन पाउँछ। संसारमा हामी हुँदा हामीले आशिष पाउने हो, अनि हाम्रो शरीर मरेपछि हामी के पाउने? इनाम पाउने। हामी इनाम पाउनुको लागि चाहिँ हामीले आशिष नै बटुल्नु पर्दछ। यहाँ बटुल्ने ठाउँ यहाँ है, बटुल्ने ठाउँ यहाँ हामीले धेरै बटुल्नु पर्दछ। र चारले भन्यो, मूर्तिहरूतिर तिमीहरू नलगा अनि तिमीहरूले ढलौटे देवताहरू पनि नबनाऊ, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ अरे। ढलौटे हो नि, ढलेर जाने मूर्तिहरू बनाएर के काम? मैले जाँड रक्सी बेच्थेँ, मेरो जाँड बेच्ने मेरो बटुका सिल्भरको थुप्रै थियो, भरे जाँड बेच्नु छोडेँ। श्रीमान मर्नु भएपछि अनि घरमा गएको थिएँ, अनि त्यो सिल्भरको बटुका के गर्न धेरै भयो, गान्द्राङ गुन्द्रुङ गान्द्राङ धेरै भयो। मेरो पाला त्यहाँ एउटा मूर्ति बनाएको थिएँ, ढलौटे मूर्ति होइन, के अरे शिवजी र पार्वती र गणेशको भएको। अनि मेरो श्रीमान म अनि छोरा भनेर मैले चाहिँ बनाएको थिएँ होइन। यो चाहिँ अब आजीवन सजाइराख्छु, यहाँ पूजापाठ गरिरहन्छु भनेर मैले बनाएको थिएँ होइन। तर ती ढलौटे मूर्तिले मलाई केही दिएन, जीवन दिएन, त्यहाँ मलाई शान्ति दिएन होइन। त्यो ढलौटे ढल्ने नै रहेछ आखिरी, त्यो ढलेर गयो होइन। त्यो सबै नामेट भएर गयो, त्यो सबै के भयो? नाश भएर गयो। त्यो नाश हुने कुरामा म लागेको रहेछु, मलाई के थाहा, अन्जना म लागेँ। तर जब मैले पवित्र बाइबलले मलाई बुझाउनु भएको कुराहरू चाहिँ के रहेछ, ढलौटे मूर्तिले चाहिँ हामीलाई जीवन दिँदैन होइन। र आज हामीले येशू ख्रीष्टलाई विश्वास गरेर पनि हामीले उहाँको आज्ञामा चलेको छैनौँ भने, उहाँको विधि विधानमा हामी नियम कानुनमा चलेको छैनौँ भने त्यही ढलौटे मूर्ति जस्तै हो म, त्यो लडिजाने मूर्ति जस्तै म हो। म गएर घन्टी बजाएर मन्दिर घन्टी बजाउनु, फुलपाती चढाउनु मात्रै मूर्ति पूजा होइन। तर म फास्टिङ नबस्नु, प्रार्थना नगर्नु, म जहिले रिसाइराख्नु, अरूलाई जहिले म अनादर गर्नु, ठुलो मान्छे अनादर गर्नु, बच्चाहरूले छिछि र धुरधुर गर्नु होइन, कुनै दशौँचा भेटी भेटीहरू केही पनि नदिनु, गरिबलाई नहेर्नु, दुखीलाई नहेर्नु, प्रार्थना नगर्नु, बाइबल नपढ्नु, सङ्गति नजानु, गीत भजन नजानु, नगर्नु, नगाउनु, यी सबै के हो? ढलौटे मूर्ति जस्तै हो होइन। तर हामीले यो परमेश्वरको आज्ञामा चल्यौँ भने उहाँको महिमा गऱ्यौँ भने चाहिँ हामी के रहेछ? उठाउँथे खडा, नढल्ने हामी। जीवित र जिउँदो शक्तिशाली जाति उहाँले आज हामीलाई बनाउनु भएको छ, किनकि उहाँ शक्तिशाली हुनुहुन्छ नि त। त्यही भएर हामी त्यस्तै हुने हो के। आमेन। कसरी हुने भन्दा उहाँको वचनमा रहेर, उहाँको आज्ञामा रहेर है। त्यसले गर्दाखेरि आज इजरायलीहरूलाई मोशाले भन्नुभयो, यो वचनले आज हामीलाई पनि आशिषमा तुल्याउनु भएको छ। वचन हामी लागि पर्नुपर्छ र हामीले पालन गर्नुपर्छ र आज सबात प्रभुलाई हामीले आदर गर्नुपर्दछ है। हामी नयाँ करारमा हामीले हेऱ्यौँ भने सबातको प्रभु नै हो भनेको छ। शनिबार चाहिँ होइन, सबातको प्रभु हो भन्नुभएको छ भने हामीले उहाँलाई एकदमै आदर गर्नु। जसले अनादर गर्छ उहाँलाई चाहिँ आशिष मिल्दैन। र उहाँ बहिनीहरू हिजो अस्ति मङ्गलबार आउनुभएको अरे। यहाँ म अघिमा चोकमा जाँदाखेरि एउटा उहाँ बुवाले सुनाउनु भयो, आन्टी आन्टी उहाँ आन्टीहरू आउनुभएको छ पहाडबाट, फर्किने फर्किने तपाईँलाई भेट्न आउने कुरा गर्नुहुन्थ्यो, आन्टी हुन्न सेवका बाहिर जानुहोस् मैले भनिदिएँ भने। अनि मैले त्यहाँ सोध्नु पसेँ, त्यहाँ एउटा घरमा पसेँ, खोइ हिजो हाम्रो भेट भएको थियो, खोइ थाहा भएन, फर्किनु भएको हुनुहुन्छ र मैले भने प्रभुलाई मैले भने प्रार्थना गरेँ, प्रभु आज शनिबार चाहिँ सङ्गतिमा आएर बरु बेलुका अथवा भोलितिर फर्किँदा हुन्थ्यो होला होइन, यत्रो महिना सङ्गति नगरेको भयो होइन भनेर मैले प्रार्थना गरेको थिएँ। तर थपक्कै प्रभुको छोरीलाई लिएर आउनु परमेश्वरले, आमेन होइन। किनकि हामीले उहाँ जान्नुहुन्छ हाम्रो अभाव खाँचो, हाम्रो कस्तो अवस्था स्थिति छ उहाँ जान्नु, हामीले मान्छे भनिराख्नु पर्दैन होइन। तर उहाँसँग हामी सङ्गतिसँग हामी तर्किनु हुँदैन। हामी चर्च गएर मात्रै सङ्गति होइन, हामी जहाँ बसे तपाईँ गिटी कुट्दै गर्नु, सङ्गति गर्दै गर्नु। कसरी सङ्गति गर्ने? प्रभुलाई सम्झिनुहोस् होइन। गिटी कुट्नु प्रभुलाई सम्झिनु, टोइलेट जानु प्रभुलाई सम्झिनु, जे गरे पनि प्रभुलाई सम्झिनु। कसरी सम्झिनु भन्दाखेरि प्रार्थना गर्ने, प्रभु मेरो जीवनमा यति धेरै आशिष दिनुभयो, प्रभु आज मलाई ठाउँ लिएर मलाई गिटी चाल्ने बनाउनु भयो, धन्यवाद। प्रभु आज मलाई ठाउँमा ढुङ्गा बोक्ने बनाउनु धन्यवाद। ढुङ्गा बोकेर म आज पैसा कमाउँदैछु, धन्यवाद। तपाईँलाई म दशौँ दिन पाएँ, गरिबलाई दिन, दुखीलाई दिन पाएँ, प्रभु म परिश्रम गरेर तपाईँलाई महिमा दिन पाएँ, आमेन।
Amen.
कति मान्छे ढुङ्गा बोक्नु पाएको छैन, रोजगार पाएको छैन। जति आफू क्यापेसिटी खुबी छ त्यति नै उहाँले दिनुहुन्छ क्या हामीलाई, आमेन।
Amen.
हामीलाई खुबी क्यापेसिटी त्यति छ ढुङ्गा बोक्ने, होइन र? बालबच्चाले अफिसर हाम्रो क्यापेसिटी उहाँले हेर्नुहुन्छ माथिबाट नि। त त्यतिमा हामीलाई स्वस्थ शरीर राख्नुभयो त नि हामी धन्यवाद होइन र? हामी रोगी छैन, बिमार छैन कि रोगीवादी बिमारीवादी ए माथि ढुङ्गा बोक्नु सकिन्छ, बालुवा बोक्नु सकिन्छ? सकिँदैन नि। हामीले त स्वस्थ शरीर राख्छ नि, महान उहाँको आशिष मलाई लाग्छ के होइन? धन सम्पत्ति घर जग्गा जमिन र सुन चाँदी र गाडी घोडामा सम्पत्ति जस्तो लाग्दैन कि मलाई। मलाई लागेको कुरा किन मलाई यस्तो लाग्छ, मलाई बच्चादेखि मलाई यस्तो लाग्छ कि म स्वस्थ हुने महान म धनी हुँ होइन? किन महिमाको प्रशंसा गर्न पाउँछु न, परमेश्वरको महिमा दिन सक्छु नि त होइन? त्यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद होस्। यसै नै बचाउनु भयो। हिजो त्यो घटना त्यत्रो गाडी एक्सिडेन्ट भएर झाराझिर हुँदाखेरि मरे भएदेखि यहाँ आएर आराधना हुन्थ्यो त आज। तर मलाई थाहा थियो यसलाई बचाउनुपर्छ, यो गएर त्यहाँ सङ्गति गर्छ, छोराछोरीसँग भेला भेला सङ्गति गर्छ, म यसलाई बचाउनुपर्छ, यसलाई मार्नु हुँदैन, यो संसारमा पनि मैले मार्नु हुँदैन भन्ने परमेश्वरलाई थाहा थियो नि त, हो कि होइन? अन्त बचाउनु भयो त, नभए मार्नु हुँदैन थियो, मार्नुहुन्थ्यो नि। हाम्रो प्रार्थना छ सुरक्षा रहउन् होइन, कमाउन्, तपाईँलाई दिउन्, स्वस्थ शरीर रहउन् होइन, हाम्रो प्रार्थना छ नि दिनरात। त्यसले गर्दाखेरि उहाँले हामीलाई उत्तर दिनुभएको आमेन। हुन्छ, यो सबातको प्रभुको वचनले हामी सबैलाई आशिष मिलेको छ र हामी आइन्दादेखि हामी कहिले पनि सबात दिनलाई हामी बिटुलो गर्ने पनि छैनौँ। सबात दिन जसले बिटुलो गर्छ उसको जीवनमा आशिषमय हुँदैन पनि भन्छ अरू वचनमा है, अरूकोमा लेखिरहेको छ। र परमेश्वर धन्यवाद। र हामी साप्ताहिक सेवाको वचन हामी हेर्नेछौँ। आजको वचन याकुबको पुस्तकबाट, किनकि यहाँ चाहिँ साप्ताहिक सबातको दिनको वचन हामी छोटो हेर्नेछौँ, त्यसपछि फेरि हामी आराधनाको सेवाको वचन हामी हेर्नेछौँ। त्यसले गर्दाखेरि आज साप्ताहिक आराधनाको सेवामा वचन चाहिँ याकुब 1:19 देखि 27 सम्म दिनुभएको छ। यहाँ 19 को माथि शीर्षकमै हामीले लेख्यौँ पढ्यौँ भने सुन्नु र अनि गुन्नु भन्नुभएको छ होइन? परमेश्वर वचन सुन्नु अनि हामीले गुन्नु अनि हामीले पालन गर्नु होइन? हामीले परमेश्वर वचन धेरै सुन्छौँ अहिले, साँच्चै प्रभुको वचन नसुन्ने मान्छे कोही पनि हुनुहुन्न होला, कहीँ पनि हुनुहुन्न होला। कसरी? नेटद्वारा, फोनद्वारा, टिभीद्वारा, रेडियोहरूद्वारा होइन? अहिले वचन प्रचार प्रसार भएको भएकै छ, कोही रोकिएको छैन। रोकिने रोकिनु भएको छ, नरोकिने रोकिनु भएको छैन होइन? त्यसले गर्दा पनि नसुन्नेले पनि सुन्नै पर्ने जबरजस्ती छ। अब त रेडियो लाउँदाले रेडियोमा आइहाल्छ, सुन्नु परिहाल्यो होइन र? अब टिभी खोलो, टिभी खोल्नु बित्तिकै आइहाल्छ, सुन्नु परिहाल्यो होइन र? अब फोन खोलो, फोनमा अब आइहालेको हुन्छ, सुन्नु परिहाल्यो कि होइन? सुन्दै नसुन्ने पनि परमेश्वर सुनाइराख्नु भएको छ। आमेन। हाम्रो परम्परा धेरै धन्यवाद। हामीले सुनाएको होइन, प्रभुले सुनाउनु भएको आफ्नो वचन आफ्नो छोराछोरीलाई होइन? अनि कतिले सुन्नु मन लाग्दैन। मेरै भिडियोहरू कतिजनाले मलाई भन्नुहुन्छ होइन? कतिचोटि लाउरेहरू, सिङ्गापुरको लाउरे प्रकाश राई भाइ हुनुहुन्छ एकजना, काठमाडौँमा हुनुहुन्छ होइन? अरू कतिजना मलाई भन्नुहुँदै थियो, त्यो भिडियो जति फोन गर्यो त्यो भिडियो आइराख्ने अरे, फालिदिएको फाल्दै अरे। किन यसो भनेर थाहा पाएपछि उसलाई मन नपऱ्यो नि फालिदिने, झन् आएको आएको आयो के चाहिँ रहेछ भने हेरेर भरे आशिष पो भयो अरे। आमेन।
आमेन।
छोरीलाई चङ्गाइ गर्नु रहेछ, छेरेर लागेको छोरीलाई चङ्गाइ गर्नु रहेछ होइन? उहाँलाई आशिष दिनुलाई रहेछ। हेर्नु त, केही न केही प्रभु के त उहाँले जान्नुहुन्छ है। त्यसले गर्दाखेरि हामीलाई मनै नपरे पनि उहाँलाई मन पराउने बनाउनुहुन्छ। हामीले हेर्नु मन लागेको उहाँलाई हेर्ने बनाउनुहुन्छ उहाँले नै। आमेन। किनकि हामी सारा संसारै प्रार्थना गर्छौँ, त्यसले त सुन्नु र अनि गुन्नु भन्नुभएको छ है। अनि यहाँ 19ले भन्यो, मेरा प्रिय भाइहरू यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा हुनुपर्छ अरे। केमा छिटो? बोल्नुमा, सुन्नुमा चाहिँ छिटो हुनुपर्छ अरे। परमेश्वर वचन सुन्नु पर्यो, नराम्रो खबर सुन्ने होइन फेरि, ए फला यस्तो भयो उस्तो भयो त त्यस्तो कुरा मैले साँच्चै सुन्दै सुन्दिनँ, यता आउँछ यता गइहाल्छ होइन? त्यो राम्रो बानी। त्यस्तै होस् अरू पनि, नराम्रो कुरा सुन्दा यता आएको यता गइहालोस्, नरहोस् होइन? तर राम्रो कुरा प्रभु वचन चाहिँ रहिरहोस् हो। र प्रत्येक मानिस सुन्नमा के गर्छ अरे? छिट्टो गर्नु अरे, प्रभु वचन सुन्नु पर्यो, पालन गर्नु पर्यो, अनि बोल्नमा ढिलो गर्नु पर्यो अरे। किन बोल्न ढिलो? सवालको जवाब तिरिहाल्नु के, त्यो चाहिँ पाप हो होइन? हाम्रो रिसलाई चाहिँ धिमा राख्नुपर्छ अरे हो। अनि रिसले भने किनकि मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन अरे। हो नि त, मानिसको रिसले धार्मिकता आउँदैन अरे, उहाँको महिमा हामी देख्न पाइँदैन, उहाँको महिमा हामी पुग्न पाइँदैन होइन, रिसको कारणले गर्दाखेरि। त्यहाँ रिस चाहिँ एकदमै शत्रु हुँदो रहेछ जीवनको लागि होइन। म पनि महा रिसाइ, म जस्तो रिसाइ झन् को होला र, कति मान्छे कुट्दै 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 आएको। अन्त मलाई प्रभुले भक्कु कुट्नुभयो त, मैले मान्छेलाई पिटेँ भक्कु, मलाई प्रभुले भक्कु कुट्नुभयो। परमेश्वरलाई धेरै धन्यवाद होस्। उहाँको पिटाइ खाएर चाहिँ यसरी खडा हुन सकेको नि त म। उहाँको पिटाइ नखाएदेखि कहाँ खडा हुन्थेँ र म, जहिले लुलो जहिले फ्यातुलो होइन।
जसले मान्छे कुरा सुने, मान्छे पछि लाग्यो हिँड्यो होइन। उहाँ कुटाइबाट चाहिँ म यहाँ खडा हुन सकेको है। र प्रभुलाई म धेरै धन्यवाद दिन्छु। अनि यहाँ 21मा भनौँ, यसकारण यी सबै फोहोर कुरा र समस्त दुष्टतालाई हटाऊ अरे, र तिमीहरूका हृदयमा रोपिराखेको वचन नम्रतापूर्वक धारण गर अरे, जसले तिमीहरूका प्राणलाई उद्धार गर्न सक्छ अरे। आमेन, हालेलुया। हेर्नु त, हालेलुया, परमेश्वरलाई धन्यवाद होस्।
आमेन।
हेर्नु त के भन्नुभयो यहाँ, ती कुरा रोपिराख्नु उहाँको वचनलाई। जब उहाँको वचन हाम्रो हृदयभित्र रोपिराख्छौँ भने रोपेको वचनले गर्दाखेरि हामीलाई कुनै नराम्रो खराब कुरा हामीलाई बचाउनु हुने रहेछ होइन। खतरा म पनि धेरै एक्सिडेन्टमा परिसकेँ, म धेरै दुर्घटनामा परिसकेँ। म प्रभु नभन्दा पनि पासपोर्ट बनाउनु जाँदाखेरि म हिन्दू थिएँ, गाईघाट जिल्लामा यति ठुलो पानी परेको थियो, त्यो सखुवा घारीमा पासपोर्ट बनाएर आउँदै गर्दाखेरि त्यहाँ 12,000 घुस दिएर मैले पासपोर्ट बनाएको थिएँ। त्यहाँ 2,000मा पासपोर्ट बन्थ्यो माओवादीको पालामा, तर 12,000 मैले एउटा वकिललाई खुवाएर मैले पासपोर्ट बनाएर आउँदै थिएँ। पानी यस्तो साह्रो परेको त सखुवा घारीमा रातो माटो बस्दा सुलुलुलुलु गएर ऊ तल गएर रुखमा गएर तेर्सियो। म चाहिँ भगवान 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 भन्दै त्यो सिटलाई पक्रेर बुडुडुडुडुडुडु पुरा पवित्र आत्मा भरपुर्या कामेछ, काम्दै काम्दै भगवान भगवान बचाऊ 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 भने होइन। मेरो भेना हुनुहुन्थ्यो त्यहाँ, त्यो भेनाले म भगवान जति भगवान जति भगवान जति भगवान होइन, उठो बसो भगवान प्रार्थना प्रार्थना भनेको भने गर्थ्यो। अहिले कसरी गर्छु नि, त्यसरी नै थियो मेरो बानी हिन्दूमा पनि। अनि हाम्रो भेनाले दिउँसो उसो घरमा म एक हप्ता बसेको, छेक साइली कति भगवान भगवान भगवान, मेरो मुख मेरो मुख दुईछ, कति भगवान भनेको, ए चुप लाग्नु घरिघरि त भनेर मेरो भेना रिसाउनु भयो। उसो घर एक हप्ता बसेको, उठेदेखिको निदाएको बेला त चुप लाग्यो म, निदाएर उठेपछिदेखिको भगवान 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 शिवजी पार्वती दुनियाँ दुनियाँ काली माई साली सबै के भनेको भने मन्दिर फलाना के अरे पशुपति के के हो सबै, अब सबै नाम भकेको भके भागे भागे काम गरे गरे हिँडेको हिँडे गरे गरे दिक्क हुनुभएछ। 3 दिन पछाडि दिक्क हुनुभएछ। 3 दिन पछाडि मलाई कराउनु भयो बिहानको 9 बजे, ठ्याक साइनी कति भगवान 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 भनेको, मेरो मुख दिइसक्यो, कति भगवान भगवान भनेको एकपल्ट हुन्छ त भन्नुभयो। म छक्कै परेँ त्यतिखेर। अबे होइन, मैले यति साह्रो भक्ति गर्दा भेनालाई रिस उठ्दो रहेछ, मलाई भित्र लाग्यो। अर्का घरमा बसेको छु, पासपोर्ट बनाउनु गएको छु होइन, म्या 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 मुख त भएन नि त, जा निस्केर भनेर मेरो पासपोर्ट लिनु बाँकी नै छ होइन। अब किन त अब हुचिन पऱ्यो, चुप लगाइबसेँ।
त्यही।
अनि श्रीमती त बहिनीहरू घाँस काट्नु गयो, साइली माइली कान्छी तिनीहरूले बच्चा पाएको 3टा, नाना बच्चा हेर्दै गर्नु हामी घाँस ल्याउँछौँ जङ्गलमा भने, ल ल ल छिटो आऊ नि फेरि एक घन्टामा आऊ, ल ल एक घन्टा आइहाल्छु भन्यो होइन। 3टा बच्चा छोडेर गएको, एउटाले हग्दैछ, एउटाले मुत्दैछ, एउटाले छात्दैछ, आम्मामा त रिङ्गाटा चल्यो है। तिमीहरू कति धेरै बच्चा पाएको, नपायो बच्चा लु भयो भयो अब भयो भने बल्ल बल्ल आइपुग्यो है। अनि तर त्यसरी निरन्तर मैले त त्यसरी पुकार गरेको कारणले गर्दाखेरि तर एक्सिडेन्टमा मेरो भेना पनि हुनुहुन्थ्यो। त्यसरी मलाई गाली गरेर भोलिपल्ट ठ्याक्कै एक्सिडेन्टमा पऱ्यो साली भेना, हेर्नु है। भोलिपल्ट त्यो दिन 9 बजी त्यसरी मलाई भन्नुभयो, भोलि बिहान उठ्ने बित्तिकै हामी गाईघाट जिल्ला गयौँ मेरो पासपोर्ट लिनको लागि, आउँदा त्यसरी घटना भयो। अनि म डर त म ढलिनँ, अरू सबै तेर्स्यो, म चाहिँ सिधै नै थिएँ। त्यो सिटलाई समातेर भगवान भगवान बचाउनु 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 भन्दै टुटुटुटुटु कामेको म यसरी नै, त्यो सिटलाई समातेर कामेको म लक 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 कामेको होइन। अनि भरे रोकियो, रोकिएपछि सबै उत्रियौँ, बल्ल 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 बस तानेर निकालेर अनि फेरि लिएर आयो। अनि त्यतिबेला मलाई यहाँ के यहाँ ढाप मार्यो, साइली साली धन्यवाद, साइली साली धन्यवाद, साइली साली भगवान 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 भनेर त आज बचायो तिम्रो भगवानै भन्नुभयो त्यतिखेर। आमेन होइन, तिम्रो ननिष्ठ भगवान भन्थ्यो नि साइली साली धन्यवाद, यहाँबाट धाप मार्दै भन्नुभयो कि तिमीलाई धन्यवाद है, तिम्रो मुख निस्केको शब्दले आज भगवान बचाउन नदिई कहाँ बस्नु त्यत्रोजना मान्छे होइन।
आमेन।
जहाँ भक्ति त्यहाँ शक्ति छ। आमेन।
आमेन।
त्यसले गर्दाखेरि आज त्यही भक्ति चाहिँ ट्रान्सफर कहाँ भयो? यसुमा भयो मेरो। आमेन।
आमेन।
अब त्यहाँको ट्रान्सफर त्यहाँको कहाँ? यसुमा। यसु सत्य, त्यहाँको त के सत्य र त्यहाँ जीवन छैन, शान्ति छैन, रोग निको हुँदैन, केही पनि छैन त्यहाँ। संसार हुँदाखेरि के होला, तर शरीर ढलेर गएपछि केही पनि छैन, जिरोमा छौँ होइन। तर प्रभुमा चाहिँ हामी यहाँ पनि माथि पनि कति धेरै, कति लाभ, कति फाइदा। हालेलुया।
आमेन।
फाइदै फाइदा छ कि यसुलाई विश्वास गर्न जिउनु चाहिँ पर्छ है। विश्वास मात्रै गर्नु जय मसीह भन भरे खत्तम, त्यसरी हुँदैन। जय मसीह भनेपछि सबै कुरो आशिषमय होस् न। आमेन।
आमेन।
पहिल्यै पछि आशिष होस्, सधैँ पछि आशिष होस्, पूर्व जाँदा पश्चिम उत्तर सबैमा आशिष मिलोस्। आमेन।
आमेन।
त्यो चाहिँ ख्रीष्टको जीवन है। त्यसले गर्दाखेरि यहाँ भन्नुभयो नि त, हो कि होइन? त्यसले गर्दा आज सुन्नु अनि हामीले पालन गर्नुपर्ने कुराहरू छ हो। अनि नरिसाउने कुराहरू पनि छ है। अनि 22मा भनौँ, तर वचन पालन गर्ने हौ र 22मा है, र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ। म विश्वास गरेको थिएँ, ग्रहण गरेको थिएँ, बत्तिसमा गरेको थिइनँ। म यहाँ आएको थिएँ, बाङ्गेबाट काठमाडौँबाट यहाँ आएको थिएँ 2012-13 को साल, 12मा मैले ग्रहण गरेको, 13मा। अनि एउटा माथिमा चर्चले मलाई, हिमालय चर्चले मलाई त्यो नयाँ सालमा मनाउने बेला मलाई साइकल लिएर घरमा आउनु दिनुभयो, मलाई त्यहाँ लानुभयो। मलाई रातभरि नाच्यौँ, रातभरि गीत गायौँ, रातभरि पकायौँ खायौँ, 2 बजे नि। त्यति ठ्याक्कै यो मलाई वचन त्यहाँ मैले त्यसै उहाँले त्यो चिट्ठा बनाउनु भएको थियो कि, त्यहाँ मैले आएको यो वचन मैले यसरी तानेको, त्यहाँ डिब्बामा तानेको त यो याकुब 1:22 ठ्याक्कै मेरो हातमा आयो। अनि मैले यसरी पढेँ, पढेको त हो परमेश्वर वचन सुनेर सुन्न पठाउन आफूलाई धोका नदिउँ। ला म त धोकाबाजी पो रहेछु त। विश्वास गर्दा 4-5 महिना कि 5-6 महिना कति भइरहेको थियो नि, अब म त जीवन त आज हिन्दू जस्तै छु कि क्या हो, म त चर्च त जाँदैछु, ताली पनि बजाउँदैछु, गीत पनि गाउँदैछु, वचन पनि सुन्दैछु, उपवास पनि बस्दैछु, तर फेरि किन वचन मेरो हातमा आयो त? यस्तो आँखा चिम्लेर निकाल्दा किन यो छट्टै मलाई आयो त भनेपछि अहिलेसम्म मेरो जीवन चाहिँ म हिन्दू जस्तै छु। हो, अब म दसैँ तिहार सङ्क्रान्तिमा दिदी घर जानु हुँदैन, मैले सम्झेँ। आमेन।
आमेन।
अब जानु हुँदैन। हट, दसैँमा एकल फोन गरेर टुक्क आयो, मासुको घ्याप टुक्क भुँडी फुटायो होइन। सङ्क्रान्ति आयो, रोटी सैँ घुमाएको टुट एकल फोनमा आइहाल्यो, सेलरोटी भक्कु भुँडी फुटायो होइन। ओहो, मलाई त्यता याद गयो, हेर्नु है, मलाई त्यता सट्टै याद गयो। साइला मेरो दिदी भेना यहाँ छ नि त, लाउरे लाउरे होइन। दसैँ आयो बोलाइहाल्ने, तिहार आयो, सेलरोटी पाक्यो, कोनि के पाक्यो कोनि के होइन, के अरे बिहा अरे के अरे के के मलाई भन्नु पनि आउँदैन अहिले त, के के गयो के के कार्यक्रम हुन्छ नि, त्यो सबै कुरामा सबै जो मैले जिरो पारेँ, सबैलाई 500 पैसा दिएँ, के दिएँ, बिदा मागेँ। अबदेखि मलाई बिदा है, मलाई नसम्झिनु ल, दसैँ तिहारमा पनि म यसमा गएको मान्छे, मलाई वचन छुयो नि त। हो, वचन सुन्नु र गुन्नुपर्छ कि, गुने मैले गुने, फुलकुमार उनेछ मैले उने, आमे प्रार्थनाले उने, मैले प्रार्थनामा सोधेँ के प्रभुलाई मैले सोधेँ यो वचन किन चाहिँ मलाई आयो त प्रभु, अरूलाई आउनु पर्ने किन मलाई नै आयो त, म खातेँ नि, मैले पनि मेरो बेहोरा त्यही छ, म अझै पनि त्यही छु, त्यही मिश्रामै छु, म प्रस्थान भएको छुइनँ होइन।
आमेन।
अन्धकारमा रहने जीवन नसुधार्ने मिश्रामै हो के, मिश्री नै हो के हामी, म अनि मिश्रीले स्वर्ग जानु पाउँछ त, लेबीले मात्रै पाउँछ। आमे लेबी जस्तो हुनु पर्यो नि त है।
आमेन।
म डराएँ, अरे त हो त रहेछ त, ओहो। अनि दसैँ त्यहाँ सबै बिदा गरेपछि अनि प्रभुले मलाई चलाउन थाल्नुभयो। आमे अनि मलाई आशिष दिन थाल्नुभयो, अनि मलाई गवाही दिन थाल्नुभयो त, अनि दर्शन दिन थाल्नुभयो, सपना दिन थाल्नुभयो, कुरा गर्नु थाल्नुभयो।
आमेन।
आम्ने सामने मसा जस्तै कुराकानी गफ, मिठो मिठो गफ प्रभुसँग चल्नु थाल्यो। आमे संसारसँगको गफ सकियो, त्यही नै त्यही भेटिँदै सकियो। म दक्षिण होइन, मैले भेटिदिएको है भन्दै मैले बिदाई गरेको। यो वचनले म परिवर्तन भएको यसरी भनेपछि हामी परिवर्तन हुनुपर्छ। मेन चाहिँ हाम्रो जीवन सुधार्नै पर्छ, परिवर्तन हुनै पर्छ। हामी यति हुँदैन भने के काम होइन, बरु त्यही बस्नुहुन्थ्यो नि त। किन चर्च आएको त, किन बाइबल पढेको त, किन जयमसीह भन्नु नभन्नु भयो, भयो त्यहीँ रहनु, त्यही मिश्रामै रहनु भयो होइन र। तर यदि म प्रस्थान हुन्छु, मलाई स्वर्ग चाहिन्छ भने हामीले भित्रैबाट हुन्छ भने हामीले जीवनलाई सुधार्नुपर्छ, बेहोरा फाल्नै पर्छ।
आमेन।
अनि अनि यहाँ भनेछ फेरि 23ले भन्छ कुनै मानिसले वचन सुन्छन् तर पालन गर्दैन, ती आइगयो है फेरि गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ र हेर्छ मात्रै केही न केही। यसैमा यसो सारीलाई चटक्क होइन, बिहामा पाएको सारी त हेर्छु होइन, चटक्कै भरे बिर्स्यो। त्यो त ऐनाहरू गएपछि बिर्स्यो कि होइन, ऐना छैन नि त त्यहाँ होइन र, बिर्स्यो। त्यसरी हुनु हुँदैन आज हामी परमेश्वरको वचनमा। हामी याद गरिराख्नुपर्छ परमेश्वर, हामीले उहाँको वचन याद गरिराख्नुपर्छ।
आमेन।
दुःखमा सुखमा छोराछोरीले गाली गर्दछन् हामी त यी मेरो एउटा सपुत्र यो अधिकारी होइन, खालि साथी खालि साथी, यो नेता, यो ठुटे नेता बन्छ, यो दयालु हिजो राति 12 बजीसम्म आएन, दुई झापुड दिएको ऊ शिर झुकाउँदै आशिष थाप्छ अनि हाँस्दा किचनतिर गयो, भोक लाग्यो हो भात खाने भन्नु, कोसी हो कोसी सानो कोसी हो कोसी भन्छ। हेर्नु त, हाने दुई झपर हानेको, हाँस्दै हाँस्दै गएर भात यति सोरेर खायो, पल्टियो होइन। त्यसले गर्दाखेरि परमेश्वर वचन के भन्नुहुन्छ? आमाको आज्ञा पालन गर, आमाले भनेको कुरा मान। आमाहरू कहिले पनि छोराछोरी नहाँसोस् र पहाडमा भन्थे कि माया मार्ने धन र काट्ने छोराछोरी कसैको हुँदैन अरे के। आमेन। माया मार्ने धन पनि हुँदैन अरे कसैको, र काटेर मार्ने छोराछोरी कसैको हुँदैन अरे नि त, हो कि होइन? र हाम्रो छोराछोरी कस्तो लाटा गाह्रो भए पनि उनीहरूले चाहिँ राम्रो होस्, उनीहरूको भलाइ होस् भन्ने सोचिन्छ, सोचिँदैन। हामी जिरो ज्यान दिन्छौँ क्या आमाबाउले छोराछोरीको लागि, उनीहरूको भविष्यको लागि। हाम्रो बुढो कुप्री भएको भने शरीर यिनीहरूको लागि दुःख गर्दा गर्दा त्यो मेरो शरीर चाउरी परेको होइन, मेरो गाला चाउरी परेको होइन, मेरो शरीर चाउरी परेको होइन, यसको लागि हुर्काउँदा बढाउँदा सबै कुरा गर्दा हो कि होइन? भनेपछि त्यसरी आमाबाउको आज्ञा पालन गर र परमेश्वरको आज्ञा पालन गरे जस्तै हो। आमेन। र 24ले भनौँ, किनकि त्यसले आफैलाई हेर्छ र गइहाल्छ। त्यो अघि मैले भने नि गइहाल्न सक्यो। र त्यो आफै कस्तो थियो त्यो तुरुन्तै बिर्सिहाल्छ अरे, बिर्सिगइन्छ। तर हामी परमेश्वर वचनलाई बिर्सिनु हुँदैन होइन। हाम्रो मुहार, हाम्रो सुन्दरता, हाम्रो लुगा खर्च हामी एकछिन सम्झिन्छ, बिर्सिन्छ, तर हाम्रो परमेश्वरको वचन उहाँको मुहारलाई हामी बिर्सिनु हुँदैन। जस्तो अवस्थामा हामीले सम्झिनुपर्छ उहाँलाई होइन। कसरी सम्झिने भन्दा प्रार्थनाद्वारा हो। अनि 25ले भन्नु, तर त्यो मानिस जसले स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्दछ र त्यसैमा लागिरहन्छन् अनि सुनेर बिर्सिहाल्ने होइन तर काम गर्ने पनि हुन्छ। त्यसले चाहिँ आफूले गरेको काममा आशिष पाउनेछ अरे। आमेन। शुद्ध व्यवस्थालाई, मोशाले सिकाउनु भएको व्यवस्थाको पुस्तकलाई अथवा व्यवस्थाको अधीनतामा रहेर आज्ञा पालन गर्यौँ भने होइन हामी के पाउने रहेछौँ? हामीले आशिष पाउने रहेछौँ। अनि त्यो आशिषले चाहिँ हामीले माथि अनन्त जीवन पाइन्छ अथवा इनाम स्वर्गमा पाइन्छ। 27ले भनौँ, परमेश्वर र पिताको अगाडि शुद्ध र पवित्र धर्म यही हो, अनाथ र विधवाहरूलाई तिनीहरूको कष्टमा हेरचाह गर्नु र आफूलाई संसारबाट निष्कलन राख्नु अरे।
आमेन।
आमेन।
हालेलुया।
सबैभन्दा प्रभुलाई मनपर्ने सेवा र उहाँलाई एकदमै भित्रबाट इच्छा हुने के त सेवा, विधवाहरूलाई अनाथहरूलाई खाँचो परेकालाई दिनु चाहिँ उहाँको इच्छा भित्रैबाट। म पनि त्यस्तै थिएँ। मसँग केही छैन भने माग्नु आयो भने त्यसरी अब घर घरेली जग्गा झिलो राखी राखी अर्कालाई पैसा दिएर म 60,000मा डुबेँ त होइन। आफ्नो छैन भने अर्काको सुन्दर खोसेर लिएर पनि जग्गा राखेर पनि दिने होइन। आफ्नो नभएर अरूलाई लिएर पनि दिने, एउटा दया होइन। म कसरी एउटा सहयोग गर्न सकौँ, कसरी सहयोग गर्न सकौँ? एउटा कलमले लेखेर पनि सहयोग गर्न सक्छु भने एकजना मैले 1 लाखमा निकालेँ कलमले लेखेर होइन, त्यो सहयोग पनि एउटा हुन्छ भने यस्तो खालको सहयोग त्यो चाहिँ प्रभुको अगुवाईबाट गऱ्यो भने मात्रै हामीले आशिषमय हुने रहेछ होइन। एकजना आमाले मलाई फोन गर्नुभयो, मलाई त्यसरी किस्ताले मैले च्याप्टर थियो 11 बजीमा किस्ता तिर्नुपर्ने, मेरो सुँगुरको पाठा बिक्री होस् भनेर प्रार्थना गरिदिनु दिदी भन्नुभयो, माउ सुँगुरो बिक्री होस् भनेर प्रार्थना गरिदिनु दिदी भन्नुभयो। म बिहान उठ्ने बित्तिकै घर घर घरमा चारे एकपल्ट सुनको माउ किन्नुहुन्छ, पाठा किन्नुहुन्छ, घर घर गएँ त सबै बाङ्गेमा सोध्दै गएँ। फलानी माया पास्टर आमाको किस्ता 11 बजी तिर्नुपर्ने अरे, पैसा छैन अरे, मामै सुँगुर बेच्छु भन्दै हुनुहुन्छ, पाठै बेच्छु भन्दै हुनुहुन्छ, सस्तैमा दिन्छु भन्दै हुनुहुन्छ, तपाईँ किन्नुहुन्छ, तपाईँ किन्नुहुन्छ? बिहानै उठ्नु मलाई मुटु पोल्यो नि त, अब आफू चाहिँ भए त दिन्थेँ नि त अब किस्ता तिर्नु होइन, छैन। अब घर घर जान्छु, सबैलाई सोध्छु यति किनिदियो भने त हुन्थ्यो नि त, तर कसैले किन्नु भएन। तर मलाई अर्को ठाउँबाट परमेश्वरले जुटाइदिनु भयो। आमेन। जुटाउन प्रार्थना गर्दै अर्को ठाउँमा जुट्यो, त्यो सुँगुरको पाठा बिक्री पनि भएन, पछि चाहिँ बिक्री भयो, तर त्यतिखेर चाहिँ भएन होइन। हो त्यसले गर्दाखेरि आज हामीले खाँचो परेकाहरूलाई हामीले सहयोग गर्नुपर्ने आशिषमय हो होइन। तर उहाँको अगुवाईबाट अनि विधवाहरू अनाथहरू, एउटा विधवा प्रभु नपाएको विधवा, एउटा विधवा श्रीमान नभएको विधवा, दुईटा विधवा हुन्छ है हामी। यसलाई नपाउने सबै विधवा हो। धनी होला सम्पत्तिमा, तर यसो छैन विधवा जस्तै हो नि होइन। तर एउटा श्रीमान नहुनु विधवा हो। तर श्रीमान नभएर के हुन्छ र त? प्रभु येशू हाम्रो साथमा हुनुहुन्छ, उहाँले हरपल हामीलाई डोराउनुहुन्छ, सबै कुरा उहाँले हामीलाई शान्ति दिनुहुन्छ, त्यही नै होइन र असल कुरा होइन र? त्यही महान झन्, त्यही महान गिफ्ट झन् उपहार, त्यस्तो उपहार कसले के दिन्छ होइन सेपमा होइन। परमेश्वरलाई धन्यवाद होस्। र आजको वचनले हामीलाई सबै सारा संसार जति पनि लाइफमा वचनमा रहेर देश विदेश र नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्णले वचन सुनिदिनु भयो, हेरिदिनु भयो, धेरै धन्यवाद तपाईँलाई र धेरै प्रार्थना गरिदिनु भएको छ र हामी धेरै धन्यवादी छौँ। हामी परिवार नै, हाम्रो देश नै हामी धेरै धन्यवादी छौँ। देश विदेशबाट हामीलाई हेरिराख्नु भएको छ, माया गरिराख्नु भएको छ र हाम्रो निम्ति धेरै प्रार्थना गरिदिइराख्नु भएको छ र हामी पनि तपाईँको निम्ति जिलो ध्यानले हामीले प्रार्थना गरिरहेका छौँ। आमेन, हालेलुया। परमेश्वरलाई धन्यवाद होस्। राजाको साप्ताहिक सेवाको वचनले हामीलाई आशिषमय होस् र लेवीको 19को वचनमा र अनि याकुब 1:19 हामीले 27मा पढेका छौँ। अनि शीर्षकमा लेखेको छ सुन्नु र गुन्नु, र हामीले सुनिसकेका छौँ र हामी गुनिसकेका छौँ। हुन्छ, परमेश्वरलाई धन्यवाद। म जीवित शक्तिशाली वचनलाई म किन राख्दै म बोल्दै लाँदा मैले मिस्टेकली बोलेँ होला, म छिटो बोल्छु, एक त मलाई बोल्न आउँदैन, एक त मलाई पढ्न आउँदैन, अशुद्ध पढ्छु, अशुद्ध बोल्छु, मलाई माफ गरिदिनुहोस्, क्षमा गरिदिनुहोस् र परमप्रभुले पनि मलाई माफ गर्नुभएको होस्। हुन्छ, सबैलाई आशिष होस्। जय मसीह।
जय।
जय मसीह।
बाँकी समयमा अब